नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरूमाझ। म उमेश केसी यहाँहरूमाझ उपस्थित भइसकेको छु उमेश केसी कन्सियसनेस च्यानल मार्फतबाट। यो च्यानलमा धेरैवटा भिडियोहरू यहाँले हेरिसक्नु भएको छ, हस्ताक्षरको विषयवस्तु लगायत अरू धेरै विषयवस्तुहरू समेटिएका। त्यस्तै गरेर आज यहाँहरूमाझ हस्ताक्षर विश्लेषण अथवा भनौँ ग्राफोलोजीको माध्यमबाट हाम्रो स्वास्थ्य स्थितिको विषयमा र स्वास्थ्यलाई कसरी चाहिँ सुधार्न सकिन्छ, स्वास्थ्य समस्यालाई कसरी चाहिँ निवारण गर्न सकिन्छ भन्ने विषयमा लिएर आएको छु। आशा गर्छु यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ र यो तपाईँको जीवनको लागि निकै नै फाइदाजनक हुनेछ भनेर आशा अनि विश्वास पनि लिएको छु। हस्ताक्षर भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ आफूले लेखेको अक्षर, हस्त प्लस अक्षर मिलेर नै हस्ताक्षर बनिरहेको छ। र यो हस्ताक्षरले चाहिँ हामीले आफ्नो मनमा लागेको विचार भावना मात्रै लेखिरहेका हुँदैनौँ। कतिपय हाम्रो सिग्नेचरमा, हस्ताक्षरमा चाहिँ हाम्रो स्टेट अफ माइन्ड, हाम्रो चाहिँ मनको स्थिति, हाम्रो दिमागको स्थितिको विषयमा पनि यसले धेरै कुराहरू चाहिँ व्यक्त गरिरहेका हुन्छन्। त्यसैले त्यो नबुझ्दाखेरि हामी अलमलमा पर्छौँ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ जान्ने, बुझ्ने र अध्ययन गर्ने विषयलाई चाहिँ आधुनिक विज्ञान, आधुनिक रूपमा यस विषयको नाम चाहिँ ग्राफोलोजी भनेर चाहिँ नामाकरण गरिएको छ। आज हामी यो विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँ भर्खरै यो च्यानलमा आउँदै हुनुहुन्छ र हेरिरहनु भएको छ भने कृपया तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकैको रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि तपाईँले आगामी यस्ता महत्त्वपूर्ण भिडियोहरू पहिलोपटक तपाईँको च्यानलमा पुग्नेछ, हेर्न पाउनुहुनेछ। यस्तै गरेर आज चाहिँ म यहाँहरूमाझ धेरै कुराहरू समेट्छन् हस्ताक्षरले, होइन, तपाईँलाई थाहै छ। ती मध्येबाट हाम्रो मनको स्थिति, मानसिक स्थिति, हाम्रो चाहिँ मेन्टल हेल्थलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिनेछु। त्यसलाई चाहिँ तपाईँले परिवर्तन गरिहाल्नु भने धेरै कुराको सुधार पाउनुहुनेछ। हस्ताक्षर लेख्दाखेरि अथवा ह्यान्डराइटिङ लेख्दाखेरि जहिले पनि तपाईँले चाहिँ धेरै गाडेर पनि नलेख्ने, ठिक्क कुराहरू लेख्ने। तपाईँले धेरै गाडेर लेख्दाखेरि ब्लड प्रेसर हाई हुन्छ। यस्तै गरेर डायबिटिजको पनि तपाईँलाई समस्या आउन सक्छ। हस्ताक्षर गर्दाखेरि राम्रो सुन्दर अक्षरमा पनि लेख्नुपर्ने हुन्छ। कतिपय रिडेबल, सुन्दर अथवा त्यस्तो भयो भने ओहो यो त हस्ताक्षर सबैले चोर्छ, यो त धेरै कपी गर्छ भनेर पनि तपाईँले सोच्नुहुन्छ। मैले त्यो तपाईँलाई भनिरहँदाखेरि लेख्दाखेरि तपाईँले धेरै प्रतिक्रिया दिनुहुन्छ। जसको हस्ताक्षर सुन्दर हुन्छ र एकदम साफ देखिन्छ, यस्तो व्यक्तिको पारिवारिक स्थिति पनि एकदमै खुसियाली हुन्छ, सम्बन्ध पनि राम्रो हुने गर्दछ। र जसको चाहिँ अनावश्यक गजङ गुजुङ परेर काटिएका छन् त्यस्तो चाहिँ धेरै ऊ आफै मानसिक रूपमा पनि विक्षिप्त भइरहेको हुनसक्छ। अनि त्यसपछि मानसिक परेसानी, सम्बन्धमा पनि धेरै समस्याहरू आउन सक्छ। त्यसैले हस्ताक्षर गर्दाखेरि एकदम साफ लेख्ने, त्यस्तै गरेर धेरै गाडेर पनि नलेख्ने। र साफ लेख्ने, हस्ताक्षर लेख्ने व्यक्तिहरूको चाहिँ एकदमै याददास्त पनि एकदमै राम्रो हुनेछ। अब हस्ताक्षर गर्दाखेरि के के कुरामा ध्यान दिने त? मेन्टल हेल्थलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि हस्ताक्षर गर्दाखेरि तपाईँको लेखावटमा धेरै पटक काटिएको छ भने त्यसलाई हटाउनु पर्यो, धेरै काटिनु राम्रो हुँदैन। त्यस्तै गरेर यदि तपाईँको लेखाइमा आई तथा जे लेख्दाखेरि माथिको त्यो बिन्दु चाहिँ छ त्यसमा चाहिँ गोलो गोलो बिन्दु बन्न थालेको छ, कतिपय गोलो बिन्दु त ठुलो ठुलो हुने गर्दछ, त्यस्तो पनि नगर्ने। त्यस्तै गरेर हस्ताक्षरमा चाहिँ तपाईँले आईको डट जेको डट मात्र नभइकन कुनै पनि कुनै चाहिँ सर्ट फर्ममा लेख्दाखेरि पनि गोलो आउँछ कि, जस्तो केएल लेख्दाखेरि के डट एल डट गरेर पनि त्यो पनि गोलो गोलो ठुल्ठुलो बनाइरहेका हुन सक्छन्, त्यस्तो पनि गर्नु हुँदैन। र हस्ताक्षरको अन्डरलाइनमा पनि धेरै पटक काटिएको पनि देखिन्छ, त्यस्तो गर्नु हुँदैन। यसरी हस्ताक्षरको माध्यमबाट हाम्रो मेन्टल स्टेट पनि धेरै कुरा थाहा पाइरहेको हुन्छन्। किनभने स्वास्थ्य स्थितिको विषयमा, मानसिक स्वास्थ्य स्थितिको बारेमा धेरै सङ्केतहरू चाहिँ हाम्रो अवचेतन मनले चेतन मनलाई दिइरहेको हुन्छ। हामी ठुलो भयानक रोग लाग्दैछ, बिरामी हुँदैछौँ, कुनै एक्सिडेन्ट हुँदैछ भने सबकन्सियस माइन्डलाई पहिले थाहा पाइसकेको हुन्छ। सबकन्सियस माइन्डले केही न केही सङ्केत दिइरहेको हुन्छ सपनाको माध्यमबाट, त्यस्तै गरेर अक्षरको माध्यमबाट। यदि तपाईँले सपनालाई चाहिँ एनालाइसिस गर्न जान्ने हुनुहुन्छ भने त्यसबाट पनि तपाईँले धेरै कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्नुहुनेछ, सावधानी अपनाउन सक्नुहुनेछ।
त्यस्तै गरेर सिग्नेचर अथवा ह्यान्डराइटिङलाई पनि तपाईँले चाहिँ कन्ट्रोल गर्दाखेरि, केही मिलाउँदाखेरि पनि तपाईँको जुन हुन लागेको समस्यालाई पनि समाधान गर्न, नियन्त्रण गर्न सक्नुहुनेछ। त्यस यी इत्यादि कुराहरूमा ध्यान दिने, त्यो चाहिँ तल धेरै गाडेर अनि क्यारेङमाने गरेर धेरै पटक नकिर्ने र अन्तिममा आएको धर्कालाई फेरि पछाडि पनि ल्याउने गर्नु हुँदैन। र त्यसपछि तपाईँको अन्डरलाइनमा एउटा डट, त्यसपछि दुईवटा डट, त्यसपछि तिनवटा, चारवटा, धेरै डटहरू पनि आइरहेका हुन सक्छन्। यी डटहरू चाहिँ तपाईँको एउटा सम्म आएको छ भने त्यसलाई हटाइदिने, दुईवटा आएको छ भने ठिकै छ, र तिनवटा र त्योभन्दा बढी आएको छ भने चाहिँ तपाईँले त्यो डटहरूलाई चाहिँ लेख्नु हुँदैन, त्यो कुरा चाहिँ तपाईँले मेटाइदिनु पर्ने हुन्छ। र इत्यादि कुराहरूले हाम्रो मानसिकको चाहिँ नकारात्मक परिस्थितिको बारेमा चाहिँ यसले व्यक्त गरिरहेको हुन्छ र यसलाई चाहिँ तपाईँले चाँडै नै सुधार्नुभयो भने धेरै चाहिँ राम्रो हुने गर्दछ। आज म यहाँहरूलाई हस्ताक्षरमा चाहिँ जुन चाहिँ तपाईँलाई एकदमै मानसिक रूपमा असर परिरहेको छ, एकदम तनाव भइरहेको छ, चिन्ता भइरहेको छ होइन, त्यस्तो भने तपाईँले के के गर्ने भन्ने कुरा पनि दिन गइरहेको छु। र त्योभन्दा अगाडि तपाईँले आफ्नो हस्ताक्षर चाहिँ पोजिटिभ छ अथवा नेगेटिभ छ भने चाहिँ कसरी जान्ने त? तपाईँको लाइफमा यसले पोजिटिभ इम्प्याक्ट परिरहेको छ कि अथवा नेगेटिभ इम्प्याक्ट परिरहेको छ कि, सफलतातिर जाँदैछ कि असफलतातिर जाँदैछ कि, कसरी चाहिँ बुझ्ने त? हस्ताक्षर पहिला सुरुमा तपाईँले हेर्ने बित्तिकै हस्ताक्षरको चाहिँ एङ्गल कतातिर गइरहेको छ, तपाईँको अपवार्डतिर गइरहेको छ कि अथवा डाउनवार्डतिर गइरहेको छ कि, त्यो स्थितिलाई तपाईँले अन्दाज गर्ने। यदि तपाईँको चाहिँ अपवार्डमा 10 डिग्री 15 डिग्रीदेखि लिएर 20-25 डिग्री अथवा त्योभन्दा माथि गइरहेको छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ कि खुसीको साथ स्वीकार्नुपर्ने हुन्छ कि तपाईँको हस्ताक्षर पोजिटिभ छ, तपाईँलाई सफलतातिर गइरहेको छ, सफलतातिर लैरहेको छ भन्ने बुझ्न सकिन्छ भने जुन चाहिँ डाउनवार्डतिर गइरहेको छ भने त्यसले चाहिँ तपाईँलाई गलत दिशातिर लगिरहेको छ। अब तपाईँले हस्ताक्षरलाई चाहिँ तपाईँले कि सिधा राख्नु पर्यो कि चाहिँ अपवार्डतिर राख्नु पर्यो, यस कुरालाई चाहिँ ध्यान दिनुहोला। अनि त्यो तपाईँले चाहिँ चेन्ज गरिसकेपछि कमसेकम एक महिनासम्म चाहिँ नियमित रूपमा चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास गर्नुहोस्, तपाईँलाई त्यसको परिणाम चाहिँ एकदमै राम्रो हुने गर्दछ। र आज म तपाईँलाई अब तनावको स्थिति भइरहेको छ भने तपाईँले के गर्नुपर्छ भन्ने विषयमा चाहिँ जानकारी दिने नै छु। यहाँ मैले तपाईँलाई एउटा केही पेपरमा लेखेर देखाउँदैछु, हेर्नुहोला। तपाईँले त्यो पेपरमा लेखेको जुन अक्षर छ त्यसलाई जहिले पनि गर्दाखेरि चाहिँ गोलो बनाउने, घुमाएर पेनले अथवा पेन्सिलले त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि एन्टी क्लकवाइज हाम्रो चाहिँ घडीको सुई चाहिँ कतातिर घुम्छ त भन्दाखेरि त्यो चाहिँ जुन तरिकाले यस्तो तरिकाले चाहिँ राइट वेतिर घुमिरहेको हुन्छ नि त घडीको सुई, त्यस्तो गरेर उल्टो दिशातिर चाहिँ घुमाउने, घडीको उल्टो दिशातिर त घुमाएको घुमाइ गर्ने, यस्तो किसिमको प्र्याक्टिस गरेको गरे गर्ने। यो चाहिँ तपाईँले जति समय तपाईँले पाउनुहुन्छ त्यति समय चाहिँ तपाईँले प्र्याक्टिस गरेको गरे गरेको गरे गर्नुभयो भने तपाईँलाई चाहिँ जुन स्टेट अफ जुन माइन्ड छ, तनावको स्थिति छ भने त्यसलाई चाहिँ तपाईँले हटाउन सक्नुहुनेछ। इत्यादि कुराहरू तपाईँले आफ्नो जीवनमा उतार्नुहोस् अनि पक्कै पनि तपाईँको जीवनमा अझ धेरै फलदायी हुनेछ। हस्ताक्षरको बारेमा अझ धेरै तपाईँलाई जान्न मन छ भने तपाईँले यस्ता यस्ता भिडियो हेर्नको लागि कमसेकम यो च्यानललाई सब्सक्राइब गर्नुपऱ्यो। अनि त्यसपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसमा कमेन्ट पनि गर्नुहोस्, नजिकैको रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि तपाईँले छिटोभन्दा छिटो पहिलोपटक यो भिडियो यस्ता यस्ता भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया जनाउनुहोला। यदि तपाईँलाई हस्ताक्षर विश्लेषण गराउन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। मेरो त्यहाँ तल वाट्सएप नम्बर पनि रहेको छ डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बरबाट तपाईँले कन्ट्याक्ट गर्नुहोस् र बाँकी चाहिँ हामी तपाईँको विश्लेषणबाट नै भन्नुहुनेछौँ। आजको लागि अहिले यति नै गरौँ। हस्त, नमस्ते, शुभ दिन।